हामीलाई हेर्नुहोस्, बिहानभरि
सही हो, गम्भीर कुरा हो।
हामी बिहानभरि आएका छौँ। मार्दैन हामीलाई। हाम्रा देशका सेना पनि यस राष्ट्रको लागि सहयोग गर्नुपर्छ। सेनाले र पुलिसले गलत गरिराखेको छ यहाँ। हामी ल राजा पखारी पखा कुरो नगर। राजा चाहिँ सत्य कुरा खरी पखरी पख खरीको बोटा गएर सत्य कुरा राजाले सोधेर बोलाउँथे। के भयो जनता कसले के गर्यो भने सोध्थे राजाले। अहिलेको दलले ठाडे घरमा गएर मार्ने भए दलले। अनि पुलिसले के राम्रो गर्यो त? दलको पछि आयो पुलिस। अनि दलै व्यवस्थामा पुलिस लाग्छ भने हामीलाई त्यो पुलिसलाई किन कर तिर्नु, हामीले भ्याट तिरेर पुलिसलाई पाल्ने? हामीलाई अन्य पुलिस चाहिन्छ, यहाँनिर थप दिनु पर्यो। हामीलाई लखरो एक जसले पैसा दियो, जसको पार्टीको निर्णयमा हिँड्न पाइन्छ पुलिस।
ल यतापट्टि सरहरू कोही हुनुहुन्छ?
जनता स्वतन्त्र भएर हिँड्नुपर्छ पुलिस भने, स्वतन्त्र अधिकार चाहियो पुलिसलाई।
यतापट्टि कोही हुनुहुन्छ सरहरू? यतापट्टि एउटा ठुलो र्याली आउँदैछ, यो बिचमा तपाईँहरूको एउटा पक्ष समन्वय के गरिदिनु पर्यो भन्दा अलिकति हजुरहरू अलिकति साइड लगाएर त्यो टोली यहाँबाट, किनभने हजुरहरूलाई पनि कार्यक्रम पनि 2 बजेपछिको कार्यक्रम गर्ने समय अवधि दिएको हो। त्यसकारण यो दुईटा पक्षहरूको बिचमा कन्फ्रन्टेसन नहोस् भन्नका निम्ति तपाईँ हामीले नै समन्वय गरेर यसलाई अलिकति व्यवस्थित बनाइदिउँ सरहरू। हाम्रो एकदम विनम्र अनुरोध छ यहाँहरूलाई है। हजुर ल यतापट्टि ल साथीहरू, हाम्रो प्रहरीहरूले यतापट्टि आएर सरहरू यतापट्टि गएर अलिकति जमलतिर गइदिनु पर्यो। त्यसपछि उहाँहरूको र्याली यहाँबाट गइसकेपछि फेरि तपाईँहरूको कार्यक्रम गर्ने स्थानै यही हो, तोकिएको स्थान। यहाँहरूलाई हामीले पूर्ण रूपमा सहजीकरण गर्छौँ। किनभने हाम्रो एकदम विनम्र अनुरोध छ यहाँहरूलाई है। हामी तपाईँहरू सबैजना कोही पनि नलडिकन तपाईँहरूको कार्यक्रम पनि शान्तपूर्वक होस्, उहाँहरूको कार्यक्रम पनि शान्तपूर्वक होस् भन्नका निम्ति ल यतापट्टि ल खै सर्कल 612, सर्कल 612 खै, ए सर्कल 612 कहाँ गयो यो?
हामी जो राष्ट्रवादी छौँ, हामी पाण्डव हौँ। जो अहिले दरबारमा बसेका छन् यी कौरव हुन्। तपाईँ बुझ्नुभयो? त्यसैले हामी के भन्छौँ भने कौरव हुन् दुराचारी दरबारमा बसे पनि, पाण्डव हुन् सदाचारी वनवासी बने पनि। बुझ्नुभयो? तपाईँ हामी वनवासी बनेका छौँ अहिले। हामीलाई नागरिकताको चाहिँ नागरिक हुँ भन्ने हैसियत हिजो स्विजरल्यान्ड बनाउँछ भन्नेले हामीलाई नेपाल मात्र बनाइदिने मान्छे खोज्या, स्विजरल्यान्ड त खोज्या होइन हामीले। अनि के बनाउनु भयो त?
अहिले हेर्ने भने हामी नेपाली नै होइनौँ, नेपाली नै होइनौँ।
त्यसैले हामी नेपाल नै होइनौँ, हो नि।
राजा महेन्द्रले के गर्नुभएको थियो नागरिकतामा नेपाली प्रमाणपत्र भनेर राख्नु भएको थियो नि। जस्तो अहिले हाम्रो एउटा कार्ड बनाउँछौँ नि, अहिले के कार्ड, त्यो कार्डमा नेपाली भनेर जनाएकै छैन।
हजुर,
के राष्ट्रिय परिचय पत्र कहाँको परिचय?
राष्ट्रिय परिचय पत्रमा
राष्ट्रिय परिचय अन्त किन चाहियो त्यो हामीलाई? हामी त नागरिक भनेपछि नेपाली नागरिकको प्रमाणपत्र भनेपछि हामी त नेपाली नागरिक हो नि, जहाँ छाती फुलाएर कुरा गर्नु पाउँथ्यो नि। तर आज पाउने इच्छा छैन। अब सिद्धियो यिनीहरूले। राष्ट्र
के सन्देश छ जनतालाई तपाईँको यहाँबाट?
मेरो के भन्छु नि, सम्पूर्ण 3 करोड जनसङ्ख्या बाहिर बस्ने मेरो दाजुभाइ सबै आउनुहोस्। यहाँको सेना र पुलिसको भर छैन। अब हामी नै लडेर हामी नै लडेर गरेर यो व्यवस्था ल्याउनुपर्छ भन्ने चाहन्छु। यही छ मेरो।
शुभ नाम बताइदिनु तपाईँको।
राजन लामिछाने, भक्तपुर जिल्ला, सुनाल गाउँ पञ्चायत, वार्ड नम्बर 5।
हजुर, हस् बुवा नमस्कार।
म पञ्चायतै भन्छु अहिले पनि।
नमस्कार, कनकबहादुर राणा मगर, 72।
शुभ नाम हजुरको? कति वर्ष हुनुभयो? 72 वर्षबाट तपाईँ अहिले सडकमा आउनुभएको छ, केमा चित्त बुझेन?
हजुर। केमा चित्त बुझेन भने यो राक्षसले राज्य खतम पार्यो। देवी देवता नमान्ने, राजा नमान्ने, धर्म नमान्ने यी दानव राक्षस हो। यसले यो राज्य चाहिँ नि कङ्गाल पत्रु बनायौँ। अब महाभारत युद्ध गरेर चाहिँ सरकार ल्याउने रावण, कंस, दुर्योधन, यही हो यी राक्षस।
कसको सरकार चाहिन्छ भन्नुहोस् त सर बुवा? एकदमै जनताहरू यति बेला रत्नपार्कमा सङ्गठित हुँदै हुनुहुन्छ।
त्यस कारणले धर्म सत्य छ हजुर, धर्म सत्य छ, सत्यको विजय हुन्छ, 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 हुन्छ।
हजुर
एकछिन।
हजुर सर भन्नु हजुर।
हामी नेपालको राष्ट्रिय झन्डा राष्ट्रिय बोक्न पाइयो, तर यो पुलिसहरूले भनिरहेको छ राष्ट्रिय झन्डा एउटा भाइ, मेरो भाइ जसले भन्यो नि राष्ट्रिय बोक्न हुँदैन रे।
बोक्न पाइयो पाइयो।
हामी राष्ट्रिय झन्डा नबोकेर हामीले के बोकौँ? हामीले राष्ट्रिय झन्डा नबोकेर के बोकौँ? यो राष्ट्रमा के चाहिन्छ?
हाम्रो कुन झन्डा हो?
पार्टीको
भनेको प्रहरीले भन्यो।
होइन, हाम्रो कुन झन्डा हो?
झन्डा बोक्नुपर्ने हो। पार्टीको झन्डा हामीले बोकेछ, राष्ट्रिय झन्डा बोके हामीले, तर हामीलाई चाहिँ अपराध भयो यो।
हाम्रो नेपालको झन्डा चाहिँ कुन हो?
तर यो पुलिसले एउटाले राष्ट्रिय झन्डा बोक्नु हुन्न भन्दाखेरि हामीले झन्डा लुकाएर राख्यौँ।
चन्द्र सूर्य अङ्कित झन्डा हो कि अरू कहीँको हो?
किन लुकाउनु पर्यो हामीले?
ए त्यो अवस्था आयो। हजुर सर, नाम सहित भन्नु, नाम।
होइन, मेरो विष्णु प्रसाद पौडेल, नवलपरासी।
हजुर हो, के भन्न चाहनुहुन्छ सर, के को लागि?
म के भन्न चाहन्छु भने पहिलो त कुरो अहिले भर्खर हाम्रा साथीहरूले भन्नुभयो, हाम्रो चाहिँ राष्ट्रिय झन्डा कुन त?
हो, छोटोमा भनिदिइहाल्नु।
चन्द्र सूर्य अङ्कित हो कि कि आजको दिन अर्कै कुनै चाहिँ झन्डा चाहिँ परिवर्तित गरे यिनीहरूले, यी राष्ट्रघातीहरूले।
झन्डा बोक्न पाउनु पर्यो भन्ने कुरा।
झन्डा बोक्नु पाउनु पर्यो र देशमा रहनु पाउनु पर्यो। साथै म यहाँ पत्रकार, यहाँको कुराहरू म यहाँसँग यहाँका अन्तर्वार्ताहरू, यहाँले लिएका कुराहरू मैले धेरै हेरिरहेको छु।
हजुर,
हामी राजावादी होइनौ, हामी राष्ट्रवादी हौँ, राष्ट्रवादी हौँ।
राष्ट्रवादी।
ल, यी तथाकथित गणतन्त्रवादी बनेका जुन छन् यी राष्ट्रघाती हुन्। यिनले देशको चाहिँ नक्साको कुरा गर्नुभयो, अघि नक्सा चुचे नक्सा त ल्याए भन्नुभयो नि, तर यिनले नेपालको अहिले तथाकथित भन्छु म जुन राष्ट्रिय गान छ त्यसले चाँदनी दोधारा भन्ने हाम्रो नेपालको सिमाना अहिले भइरहेको सिमानालाई पनि छोडेको छ, त्यो राष्ट्रिय गान होइन।
हो, ल ठिक छ, ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो। अलिकति महिला सहभागिता पनि चाहियो। म्याडम नमस्कार, शुभ नाम चाहिँ?
मेरो नाम मैया महर्जन हो, ललितपुर वडा नम्बर 3।
हजुर,
म राप्रपाको सक्रिय सदस्य हो।
अब हुन्छ के आजबाट भन्नु त जनताहरू सोचिरहेका छन्।
अब आजबाट के जनताहरू सोचिरहेछ, राजा आउँछन्, देश बचाउँछन्। हामीलाई राजा चाहिएको छ, हाम्रो देश बचाउनु परेको छ, अरू हामीलाई के पनि थाहा छैन।
राज संस्था बिनाको अहिले देशमा स्थिरता छैन त्यसो भए।
अहिले राजतन्त्र बिनाको देश केही पनि छैन।
हजुर, एकदमै जनताहरू फेरि राज संस्था खोजिरहेका छन्। 62-63मा परिवर्तन भयो, 20-22 वर्ष नहुँदै फेरि परिवर्तन हुन खोजिरहेको छ। जनताहरूको आकाङ्क्षा त बढ्दो हो, के का लागि बढ्दो हो?
यो जुन आकाङ्क्षा, जुन अपेक्षाले गणतन्त्र ल्याइयो, गणतन्त्रको प्रयोग त्यसको विपरीत दिशामा भयो।
हजुर,
निहित स्वार्थ, गुटबन्दी र परिवारवादमा सीमित रह्यो। ती मान्छे त्यसै कराएका होइनन्। म पनि हिजो गणतन्त्र ल्याउने एउटा संवाहक थिएँ, तर हामीले सोचेको गणतन्त्र र अहिले भइराखेको गणतन्त्रमा आकाश जमिनको फरक छ र देश एउटा नेतृत्वविहीन अवस्थाबाट गुज्रिराखेको छ। कसैले कसैको नेतृत्व मान्ने अवस्था छैन र एउटा सबैको साझा नेतृत्व, एउटा संस्था चाहियो, राज संस्था चाहियो भन्ने एक थरी मान्छेहरूको उकुस मुकुस बाहिर पोखिएको हो यो।
त्यो
त्यहाँ आऊ, हाम्रो क्याम्पमा आऊ, बाहिर लिएर नहिँड भन्ने खालको कुरो आयो। त्यो कुरो अत्यन्त आपत्तिजनक छ, निन्दनीय छ।
यो अवस्थामा हुन्छ के त? अब आजबाट जनविद्रोहका कुरा, जनआन्दोलनका कुरा पनि हामी सुन्छौँ। अस्ति चैत 15मा त्यत्रो घाउ भयो होइन, त्यत्रो दुईजनाको ज्यान गयो, आगलागी भयो
अब हेर्दै जाउँ, हेर्नुहोस्, आन्दोलन भनेको यस्तै हुन्छ भन्न सकिँदैन, भन्दा पनि अब शान्तिपूर्ण प्रदर्शन हो, जनशक्ति प्रदर्शन हो। आन्दोलनले अराजकतातिर मोड नलियोस् हाम्रो कामना छ। यहाँ घुसपैठ भएन, हुलुजत भएन भने आन्दोलन शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ। नेतृत्वगणहरू आउँदै हुनुहुन्छ, सुनिन्छ। 2 बजेसम्म चाहिँ उता खुला मञ्चमा जुन कार्यक्रम हुँदैछ त्यो कार्यक्रम सकेपछि मात्रै रत्नपार्कको कार्यक्रमलाई स्वीकृति दिइएको राति निर्णय भयो भन्ने कुरा सुन्नमा आएको छ।
भन्ने कुरा छ।
हामी त 12 बजै हो भनेर बेलैमा आइपुगेका थियौँ, तर पर सर्यो कार्यक्रम। अब पर्खन्छौँ, 1 घन्टा 2 घन्टा संयम भएर बस्छौँ, कार्यक्रम सफल बनाएर जान्छौँ। यसले एउटा सन्देश दिन्छ देशलाई।
तपाईँ जस्तो एउटा विद्वत वर्गले भनिदिनु, जस्तो एउटा राज संस्था, एउटा मानौ तपाईँ राजा हुनुभयो, तपाईँको सन्तान दर सन्तान जस्तो जन्मे पनि जे जन्मे पनि उही राजा हुने, उसैलाई तुम शरण गर्नुपर्ने खालको एकतन्त्रीय व्यवस्था भयो भन्छन् नि त।
यो तोम शरणम होइन, त्यो एउटा संस्था हो, संस्थाको एउटा आदर्श हो, त्यसलाई हामीले निरन्तरता दिनुपर्छ, मान्नुपर्छ। यहाँ आज कतिवटा राजा छन्, राजाभन्दा कम छ र? जनताका छोरा थिए, जनताको माझमा थिए, जनताका मान्छे थिए भने खुल्ला रूपलाई एक्लै हिँडेर आउन सक्नु पर्थ्यो नि। राजाको भन्दा कम खर्च छैन उहाँहरूको पछाडि, कम सुरक्षा छैन उहाँहरूको पछाडि। त्यो के कारणले हो? आफ्नै कारणले, उहाँहरूको कारणले।
हस्, thank you sir, हस्, thank you, हस्, thank you.
धन्यवाद।
छैन, न केही छ न केही बोकी छैन। हामीसँग हतियार छ त केवल कलम छ, केवल बोली छ, केवल दुईटा हात छ। हामीसँग के पनि हतियार छैन। हामी शान्तिपूर्ण रूपमा आन्दोलन गर्न भनेर आएका हौँ। शान्तिपूर्ण तरिकाबाट यो देशमा राजाको पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्रको पुनर्स्थापना हुनुपर्छ, सोझा साझा नेपालीले बाँचेर खान पाउनुपर्छ, दुःख गरेर खान पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। लुटेरा तन्त्रको अन्त्य हुनुपर्छ भन्ने धारणा हो। हामी हतियारसँग डराउँदैनौँ पनि र केही गरी यो सरकारको पनि विश्वास छैन, त्यसले जिस्क्याउन सक्छ। जिस्क्याएमा यसको मूल्य चाहिँ चुकाउन तयार भएर बस्नु पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर नमस्कार।
कुरो बुझ्नुभयो नि होइन? सुनाउनु पर्ने मान्छेले सुनाइदिएन होइन? अब हिरेन्द्रलाई चाहिँ म राजा बनाउँछु भनेर यसरी मेरो अफिस खोलिरहेको छु यसरी होइन।
ए ज्ञानेन्द्रलाई होइन, हृदयेन्द्रलाई राजा बनाउने।
पहिला म राज संस्थालाई जोगाउँछु, ल्याउँछु भन्ने मेरो बुझाइ। अब राज संस्थाबाट राजा को हुन्छ हेर्नै पर्छ, समय अनुकूलले बताउँछ। ल यति मैले चाहिँ 2064 सालदेखि यो अफिस खोलेर बसेको, बिना आन्दोलनबाट राजा फर्काउन सक्छु, म सक्छु है, म सक्छु भने पनि तर मेरो कुरा कतै नपट्याएको हुनाले आज म चाहिँ यसो सडकमा आउनु परेको।
आज त तपाईँ जस्ता थुप्रै मान्छे सडकमा आइपुगे, के भन्नुहुन्छ?
त्यो थाहा छैन, यिनीहरू आउँछ आउँदैन थाहा छैन। तर आज जेठ 15 गते चाहिँ गणतन्त्रको दिवस पनि भयो। अब यतो पनि जुलुस भएको हुनाले ममा भएको विचार मैले चाहिँ लेखेर ल्याएको।
हस्, धन्यवाद।
समयले खोजेपछि हुन्छ, समयले खोज्यो आज आएर परिवर्तन
हो हो
असम्भव त केही पनि छैन,
किन हुँदैन?
हो हो।
असम्भव त केही पनि छैन,
असम्भव
आजबाट यहाँहरूले पक्कै पनि
असम्भव केही पनि छैन।
हो त, त्यसो हो नि, हुनुपर्छ,
आजको जनमानसले अनिश्चितकालीन आन्दोलन भनिएको छ सर, कहिलेसम्म हुने परिवर्तन?
अब यो आन्दोलन अनिश्चितकालीन नै हो।
हजुर।
आन्दोलन अब जहिलेसम्म राज संस्थाको पुनर्स्थापना हुँदैन तबसम्म आन्दोलन लगातार भइरहन्छ।
हुन्छ।